बाहुबली राजमाता थक गई। ओ कटप्पा ये कहाँ भनेर आ गए हम। टाढा चाहिँ कस्तो दामी भ्यू चाहिँ देखेछ यार यहाँबाट। खालि डेटिङ पोइन्ट मात्रै भेट्छ यार हामीले।
तर यहाँको
चटपटे पार्टी उसले खान हतार भइसक्यो यहाँ। फर्स्ट टाइम खायो तर जुजु दहीकै दही खायो यसले। Hello guys, good morning and welcome back to our YouTube channel. अनि आजको हाम्रो ब्लग हुनेवाला छ जबरजस्तीको ब्लग, किनकि आज हामी जबरजस्ती घुम्न भनेर गइरहेछौँ एकजनालाई भनेर हस्बेन्डलाई। आज घोडे जात्रा हो कि यहाँ काठमाडौँमा बिदा छ अनि फुचेको पनि छुट्टी छ, काठमाडौँ उपत्यका मात्रै छुट्टी हो। अनि त्यही भएर यसो कति दिन भइसकेको छ बाहिर घुम्न नगएको, अनि यसो घुम्न जाम भनेको, अनि बुढो नमानेर तिमीहरूलाई कामसाम छोडेर घुमाउन लगिरहेको छु म भनेर अनि हामीले जबरजस्ती घुम्न गइरहेछौँ हामी, होइन रुधान? सो हेरौँ कहाँ जान्छौँ, कहाँ जान्छौँ भने नि थाहा छैन गाइज। कहाँ जाने भनेको तिमीहरूलाई घुमे पुग्दैन रे, अब कहाँ लानुहुन्छ हेरौँ। घुम्न के अरे ठाउँ पुगेपछि बल्ल थाहा हुन्छ। सो देखाउँछ हामी तपाईँहरूलाई हामी कहाँ घुम्न जान्छौँ। बुढाको कामसाम छोडाएर हामी घुम्न जानु लाग्छौँ आज। हाई गर छोरा। मेरो छोरो पनि रेडी भइसक्यो, मेरो यो छोरो पनि रेडी भइसक्यो। बाउ पापासँग लडेर यहाँ मसँग लुकेर बसिरहेछ। खै रुधान ब्याग देखाउ त। बच्चा बोकेर घुम्न जाने भनेको बच्चा घुम्ने मान्छे भन्दा सामानै धेरै हुन्छ, पोका पन्तारा, खाना, कपडा, पानी पर्यो भने ओढ्नलाई लगाउनलाई। यहाँ फेरि बेला न बेला पानी पर्छ होइन रुधान? जाउँ।
साथीहरू देख्नु भएर होला, अब हामी जानेवाला छौँ घुम्न। अब थाहा छैन कहाँ घुम्न जान्छौँ। यहाँ हेर्नुहोस् सबैजना छ, सबै देख्नुभयो। यहाँ सान्वी पनि छ हेर्नुहोस् साथीहरू।
यहाँ सान्वीको ब्याग रेडी हुँदैछ। लाइट छैन, तिमी के बनाइरह हो त्यस्तो बाहिर?
ल साथीहरू, हामी त्यहाँ पुग्ने बित्तिकै तपाईँहरूलाई भेटौँला।
खै बोक्दा एकचोटि कसरी बोक्छस् मेरो ब्याग? म नानी बोकिरहेको छु, ऊ चाहिँ मेरो ब्याग बोकिरहेछ। सो हामी घुम्न निस्केको गाइस, सरमा रेडी हुनुहुन्छ। अब कहाँ जाने थाहा छैन, अब गएपछि नै ठाउँमा पुगेपछि थाहा हुन्छ हामी कहाँ घुम्न गइरहेछौँ भनेर।
बल मार्न आउँछ है
के अरे
भाइसँग बल मार्न आउँछु।
तिमी लिएर बस न,
गाह्रो हुन्छ तपाईँ।
ल मलाई देऊ त्यसो भए, पापाले पनि त चलाउन गाह्रो हुन्छ नि।
होइन म त मान्छु त्यही
म बस्छु अनि मलाई देऊ ल।
पर्दैन। लाउनु
यही त हो नि भाटभटेनी अस्ति तोडेको।
यो।
अस्ति आन्दोलन हुँदाखेरि पुरै त्यो भाँचिएर अनि सबै सामान लगेको थियो नि चोरेर, यही भाटभटेनी देखियो अब।
हेर्नु न, यहाँ पान्डाहरू पर्छ र
ये कहाँ भनेर आ गए हम, यूं ही रोड रोड घूमते।
सानबीलाई त थाहै छैन, बाबाको ब्रेकै चलिरहेको छैन।
हामी बाटो हराए जस्तो। सोध्नु भन्दा सोध्नुहुन्न अनि गुगल म्यापको भरै हुँदैन नि, कहाँ पुर्याइदिन्छ कहाँ पुर्याइदिन्छ।
मम्मी गुगल म्याप त,
यस्तो गाउँमा आइपुगेछ हामी।
मम्मी गुगल म्याप थोरै डेन्जरस पनि छ नि हाम्रो लागि।
थोरै होइन, यहाँ नेपाल ठाउँको लागि त धेरै डेन्जरस छ गुगल म्याप।
ओ
गल्ली गल्ली मान्छेको घरमै छिराइदिन्छ लगेर।
मम्मी मैले गाडी त यो गाडी छैन, बाटो खतम हो, हामी जानु
तर राम्रो राम्रो छ यहाँ ठाउँ, एकदम शान्त।
धेरै सानो यो गाउँ।
ठाउँ चाहिँ दामी छ यार,
त्यो लड्कीको यो लड्कीको सोधिहाल्नु न कोहीले।
खेतै खेत छ, डाँडामा हो र। कहाँ आयो हामी? हम लोग कहाँ आ गए? हम लोग कहाँ आ गए? ओर्लो
हेर्नु न,
अर्को मन्दिर अझै किलोमिटर छ बाइक
कहाँ छ 1 किलोमिटर?
जाउँ त।
यो बाटो हो र मन्दिर जाने? वाउ, डाँडा चाहिँ कस्तो दामी भ्यू चाहिँ देखेछ यार यहाँबाट,
त्यो धेरै
पुरै डाँडै डाँडा छ।
मम्मी तर यहाँको
खालि डेटिङ पोइन्ट मात्रै भेट्छ यार हामीले। मन्दिर खै त,
डेटिङ पोइन्ट र मन्दिर मन्त्री
मन्दिर खै त रुदान, मन्दिर खै त मन्दिर। बाबाले सोध्नुहुन्न कसैलाई पनि। अनि
एकछिन एकछिन है,
हावा चलेर
हामी रङ डिरेक्सनमा छौँ।
बाटो हराएर कता कता डाँडामा ल्याइदिनु भएछ।
मुनि बाटोबाट जाने हो, मुनिको बाटो छ त्यहाँबाट जाने हो,
चाङ्गु नारायण मन्दिर जाने रे, अनि कता डाँडामा ल्याइदिएछ।
मुनि बाटोबाट जाने हो। यहाँ हेर्नु न,
सोध्नु भन्दा सोध्नुहुन्न यस्तो। तर राम्रो चाहिँ राम्रो छ ठाउँ, एकदम शान्त छ।
यसो ठ्याक्क सोधिदिउँ त्यहाँ साइडमा। मलाई भएन हो त मुनिको बाटो। त्यो अङ्कललाई पनि सोधिहाल्नु न।
दुईजना यसो सोध्छु
बाबा त्यो मन्दिरको नाम के हो?
म सोध्छु बस बस।
एकछिनमा आफ्नो फोन निकालेर
दाइ यो चाङ्गु नारायण मन्दिर कता हो? यहीँ माथि हो सिधै? ए त्यही हामी गलत ठाउँमा आयो कि भने जस्तो भयो। ए बाइक जान्छ माथिसम्म? ए
यहाँ जान्छ।
ए ल सोध्नुहुन्न?
सोध्नु परेन, सोध्नु परेन मेरो कम मम्मी हामी त कमीलाई घर लिएर चाहन जान्छ।
सोध्नुहुन्न मन्दिर। अनि यतिकै हावातालमा गुगल म्याप हेर्दै, गुगल म्यापले त कहाँ पुर्याइदिन्छ कहाँ पुर्याइदिन्छ होइन त रुदान?
म्यापको त अर्कै साइडमा देखाइदिएको थियो, लागिरहेको थियो हामी जङ्गलमा।
अनि यहीँ रहेछ नि मन्दिर, यहीँबाट अलिकति माथि रहेछ, हामी अलि तलै छौँ, अब जान लाग्छौँ।
बाबा एकछिन फोन निकाल्नु त म आफ्नो
फोटोसुट चाहिँ दामी गर्न मिल्छ यार ठाउँमा, यो पिकनिक पनि मनाउन मिल्छ नि।
मम्मी हेर्नु न, मेरो छ यहाँ न गाडीहरू
ए यहीँ रोकेर यहाँबाट ऊ त्यो भर्याङ चढेर जाने होला। यो चाहिँ सिँढीको बाटो, यो चाहिँ आमामामा रोड त। ओइया सुन, रोडको हालत
ओ मम्मी
पुरै उकालो छ यार।
लागिरहेछ, हामी माउन्टेन ड्यू खाएर चढिरहेछौँ, डर नलागोस् भनेर। मेरो त सुसु निक्लिहाल्छ। चढिरहेको छ।
अहिले त देख्नु मात्रै।
ब्याग समात तिमीलाई,
एकछिन म एकछिन नचलाउनु।
एकछिन है एकछिन, यसलाई लिन दिन्न ब्याग। हात छिराउनु भित्र।
बस
ल राम्रो ठाउँहरू किन खालि यस्तै यस्तै हुन्छ कि बाटो? नेपालको टुरिज्म घुम्ने ठाउँलाई राम्रोसँग डेभलपै गर्दैन के।
फोन कहाँ छ तपाईँको? मम्मी, तपाईँको ठुलो फोन कहाँ छ?
मलाई के थाहा। बाटो बाटो
मर्ने जस्तो छ।
ए बाटो बाटो।
यहाँसम्म रहेछ यो बाटो।
यो भर्याङ यहीँ आएर मिल्ने रहेछ नि त नि।
यही त हो नि मन्दिर।
अब यहाँबाट त्यही भर्याङबाट जाने होला माथि।
अर्को भर्याङ आउँछ भने
तर बाटो यस्तो बिजोग छ यार, बाटो
लागिरहेको छु, गाउँ गइरहेको छु। यहाँ पुरै काठमाडौँ देख्दैछ।
पुरै काठमाडौँ देखिन्छ, तर कस्तो दामी देखियो यार।
अब पुल झोला भने नि पुलको पाटो चर्च होला।
वेयर is मन्दिर?
त्यही मैले देखिसकेँ। अझै टाइम लाग्छ, आधा कि 2 घन्टा। अझै माथि जानु आइहाल्यो त। यो भनेको मन्दिर केही हो क्या? मन्दिर भर्याङ
बोर्ड त देखायो यहाँ।
यहाँ रेस्ट पोइन्ट छ, रेस्टिङ पोइन्ट। मम्मी, रेस्ट गर्नको लागि यहाँ एउटा पोइन्ट छ। आइहाल्यो त मन्दिर।
यो हो कि बाटो अझै माथि जाने?
सोध्नु परेन? सोध्नु न त्यो आन्टीलाई। पनि कोही ल्याएर सोधिहाल्नु
होइन।
होइन लागि
हो, अब चाहिँ भर्याङ होला यहाँबाट।
सोधिहालौँ न।
हो, यहीँसम्म हो क्या, यहाँबाट अब भर्याङ चढेर जाने माथि।
अनि के, अनि यो बाटो कहाँ जान्छ? यो बाटो अझै माथि जान्छ।
कि जान्छ कि यो?
सोधिहालौँ न।
यहाँ माथि पार्किङ जस्तै छ। म सोध्छु, म सोधौँ, अब म सोध्छु।
तब म म्याप मोबाइल चलाउँदिनँ क्या, म्याप मात्रै हेर्छु।
भाइ, यो मन्दिर जाने यो त रोड जान्छ कि यो जानुपर्छ? सिँढी जानुपर्छ। अब बाइक यहीँसम्म हो, बाइक यहीँसम्म हो, सिँढीमा चढेर जानुपर्छ। ओर्ला, हालत खराब। एक घन्टा त भयो होला हामी हिँडेको घरबाट।
मम्मी
यत्रो सिँढी चढेर जानुपर्छ त दान। के भन्छ एउटा त्यो के अरे उसमा दिन्छ नि, के पो चेन्नई एक्सप्रेसमा पुरा दीपिका पादुकोणलाई शाहरुख खानले यसरी उठाएर लान्छ नि, यस्तै त हुन्छ नि भर्याङ। टेम्पल।
पानी लिनु पर्थ्यो यार बरु।
म झन् यहाँ यत्रो नानी बोकेर हिँड्नुपर्छ, यिनीहरूलाई चाहिँ
एकछिन एकछिन रोक्न त, यहाँ पछाडि हेर्न।
खाली खुट्टा हिँड्न नि त्यस्तो। एउटा फोटो खिच्नु, अब माथि चढेर खिचौँला।
दुख्यो
भर्याङ चढेको चाहिँ फोटो खिच्नुपर्छ है। ठ्याक्क गाइस,
भयो रुकुम एकछिन
बाहुबली राजमाता थक गई। ओ कटप्पा, ए कटप्पा भी थक गई।
गाह्रो भयो। बरु त्यहाँबाट केही किन
तिमी थाकिसक्यो, घाँटी सुकिसक्यो यार। हामी ट्रेकिङ आए जस्तै भइहाल्यो नि।
त्यहाँ
सबसे मोज त ऊ हाम्रो मेम साहबलाई छ। खै मेम साहब?
सानवीको त मजै मज हुनु पर्दैन।
अनि सानवीलाई मोजै मोज छ।
सानवीको पानीको बोतल दिनुभएको छ?
हामी कहाँ आएको बताउनै बिर्सेर धान। हामी चाङ्गु नारायण मन्दिर आएको है, भक्तपुरको।
मम्मी मम्मी मम्मी, सानवीको बोतल दिनुभएको छ, पानी छ
हजुर, बहिनीको पानी खान्छौ तिमी?
खान।
अनि so this is the gate.
सानवीको घाँटी के छ होला? आइहाल्यो आइहाल्यो।
पुगिसक्यो फाइनली।
चाँगु नारायण मन्दिर गाइज फाइनली पुगिसक्यौँ। आरती एकछिन थकाइ मारौँ अनि त्यसपछि दर्शन गर्ने है।
म यता बस्छु, तपाईँ बिचमा बस्छु।
एकछिन थकाइ मार्ने अनि दर्शन गर्ने। तिमीहरू यहीँ कुरा ल, हामी एकछिन घुमेर आउँछौँ मन्दिर। सो मेन मन्दिर चाहिँ यही हो। हामी चढेर आएको भर्याङ, भर्याङ पनि साह्रो धेरै गाह्रो हुँदो रहेछ होइन रुठा? भर्याङ पनि धेरै गाह्रो छ।
तर सबसे मुनि
हात धुने, हात धुने। यहाँ कस्तो मजाको हात धुने बनाएको रहेछ के ठाउँ।
तर तान्नु पर्छ।
यसरी खोल्ने हो नि त। इनार हो मेन त खास त, तर डिजाइन दिएर बनाएको पुरानो शैलीमा।
त म निकाल्छु तपाईँको हात।
ल निकाल निकाल ल। इनारबाट पानी निकालिरहेको छ है मेरो फुच्चो गाइस, फर्स्ट टाइम लाइफमा। ल आदौ खै मलाई पनि देऊ।
यो त भिजिसक्यो।
हेर ल देऊ, के हुन्न त्यतिले सुकिहाल्छ। पानी देऊ न मलाई हातमा।
यहाँ फोहोर पनि छ।
पख पख पख, कति चिसो पानी।
चिसो नभए के हुन्छ त?
पख्ने धोइदिन्छु।
चिसो नभए, चिसो यो माथि डालामासम्म त चिसो नभए के हुन्छ?
खै खै छोडिदेऊ, देऊ न देऊ न मलाई।
मलाई आफ्नै धुवा,
ल भयो, यसरी गर्ने हो नि त। ल कस्तो चिसो पानी छ तर। आऊ आऊ छोरा, ढक्कनी लगाइदेऊ ल त्यो राखेर। ल ढक्कनी लगाइदेऊ।
मैले आफ्नो एउटा हात धुवा छैन क्या।
भइसक्यो, पानी धेरै वेस्ट नगर न। रिजर्भ ट्याङ्की त होला नि, पानी खन्याएर राखे होला कि तलबाट आएको खै थाहा भएन। राख्देऊ न छोरो, उदान राखिदेऊ।
मुख धुन
पर्दैन यो हात मात्रै धुने हो पूजा गर्नलाई। राख त्यही भित्र राख। ल त्यो ढक्कन लाउ। ल सो गाइज आऊ अनि घुमेर आउने एक राउन्ड।
लाउनु। बाबा म पछि आज मेरो फर्स्ट टाइम हो मैले त्यहाँ निकालेको किनारबाट।
हामी पछि तपाईँलाई जोइन गर्छौँ। यस्तो राम्रो रहेछ यार मन्दिर, तर शान्त ठाउँमा।
पानी किन छ यार?
आम्मा निशुल्क खाने पानी माथि आउने, यहाँ तलबाट पानी, यहाँ माथिबाट बोतल किनेर नआउने गाइज, यही छ पानी, निशुल्क पानी। टोइलेट पनि यही छ, जाने हो बाथरुम।
नै
यता पनि कति खुल्ला ठाउँ छ नि, आउनु छिटो यता।
ओ मम्मी, यहाँ खाना पनि खान मिल्छ अरे।
उनीहरूको पूजा गरिरहेको, नेवारहरूको पूजा गरिरहेको खाना खाइरहेछन्।
यो यो त महिला केटो चाहिँ कहाँ छ?
अनि यसलाई चाहिँ खाना खान मिल्छ पानी भन्दै आउन आउन।
केटोवाला कहाँ छ?
के के केटोवाला
केटोवाला ए जेन्ट्सवाला यहाँ मुनि छ।
आउन, म यता घुम्न ल्याएको तिमीलाई। यो चाहिँ भर्याङ रहेछ, भर्याङबाट आउने होला मेबी।
ए उता नजानु फेरि खस्ला।
मेन्सको टोइलेट यहाँ छ। म तिमीलाई भ्यू देखाउन ल्याएको त यहाँ। वाउ
यहाँबाट पानी ल्याउँछ रहेछ।
कस्तो राम्रो यहाँ भ्यू।
एकछिन यहाँ म्याप हेर्न दिन्छ, डर लागिरहेछ।
यहाँ म्याप पनि छ। धेरै छेउमा नजाऊ लड्ला।
ए म्याप हेरेर
मन्दिर यतापट्टि छ। यता चाहिँ कस्तो दामी भ्यू देखिन्छ पछाडिबाट।
मम्मी आउनु त। यहाँबाट हामीले सिधा गएर यस्तो गरेर यस्तो गयो भने एउटा मन्दिर आउँछ।
बस पार्क जाने बाटो,
भ्यू पोइन्ट पनि छ
भ्यू पोइन्ट कहाँ? अपाङ्ग मैत्री पथ, एबल पिपुल कहाँ यो भ्यू पोइन्ट?
यहाँ देखेन मुनि,
बस पार्क जाने बाटो देखाइरहेछ क्या।
यहाँ देखेन भ्यू पोइन्ट।
यहाँ आउँदाखेरि अनि फेरि कसरी जाने भनेर। Changu Narayan temple
mummy सेतो हिमाल, सेतो हिमाल, सेतो हिमाल।
1510 meter height from sea level. हिमाल होइन त्यो, त्यो माटो खनेको, त्यो माटो खनेको हो क्या
व्हाइट व्हाइट के हो त? व्हाइट व्हाइट के हो त? अनि त्यसमा तर व्हाइट र ब्राउन हुन्छ होइन,
हिमाल। अनि हिमालकै भुइँमा पुरै व्हाइट छ भने त्यो पनि हिमालै हुन्छ। हिमाल जहिले पहाडको पछाडि हुन्छ, ठुल्ठुलो उसमा।
अनि त्यसमा व्हाइट छ।
पुरै कन्स्ट्रक्सन, अन्डर कन्स्ट्रक्सन नै रहेछ, बनिरहेको रहेछ। कति त यहाँ बनिरहेछ।
ओ यहाँ घोडा चल्दैछ।
घोडा होइन, यो भगवान्जी हो सबै।
के हो यो? होइन कि यो मूर्तिहरू को हो?
चाँगु नारायण टेम्पल गाइज, भक्तपुरको।
Do not take photo inside.
Inside हामीले इनसाइडमा फोटो लिएकै छैन होइन त? पहिला मन्दिर घुमाउँ न। पिङ्क खाने, त्यो खाने पिङ्क मार्समेलो।
मलाई खान मन छ अहिले पिङ्क कलरको भएर।
माथि एउटा ऊ यहाँ पसल रहेछ, अहिले पछि खाम्ला क्या।
एकछिन सोधिन् एकछिन तपाईँको हात धुन्छु, पक्राउनु न सान्तीलाई, म पाउको हात धोएर आउँछु।
जाऊँ दर्शन गरौँ। सानो
म धोइसकेँ, म धुन्छु।
पापालाई धुनु भइसक्यो ल। फर्किन लाग्यो गाई, जब पानी पर्ला जस्तो भयो। नानीलाई लिएर गाह्रो हुन्छ, भिज्छन्। कस्तो चिसो हावा। यहाँबाट डाँडा चाहिँ कस्तो मजाले पुरै देखिने रहेछ कि हाम्रो घर जस्तै।
घरबाट निक्लेर रेस्टुरेन्टमा जाने, खाना खाने, अनि घर आएर रेस्टुरेन्टबाट खानेकुरा किनेर घर गएर खाने,
भाटपटेनीमा गएर के गर्ने अरे?
सपिङ गर्ने अरू
अब यस्तो छ ठाडो भर्याङ छ, कसरी झर्ने होला गाइज? ओ गाइज,
आइडिया
ओ गाइजहरू, अब कसरी झर्ने मेरो ब्याग बोकेर?
आइडिया छ मसँग। यो कोही ब्याग पकाइदिन्छ मसँग एउटा आइडिया,
बोक बोक, कोही छैन यहाँ ब्याग बोक्ने।
तपाईँले पकाउनुहुन्छ, एउटा आइडिया छ मसँग। यहाँबाट
हो भेरी गुड। कसरी दौडेर अहिले लड्यो भने एकैचोटि तल पुग्छ र धान।
त्यही हो।
झन्डै म नलडे। मम्मी जम्प गरेर
शनिबार यति प्याक हुन्छ कि
शनिबार प्याक हुन्छ है
पुरै पिकनिक हुन्छ नि, कन्द प्याक हुन्छ कि। म त अहिले पनि प्याक।
माथि। हुन त तल पुरै पिकनिक स्पट रहेछ, अनि तल त्यही मान्छेहरू तल पिकनिक आउँछन् होला, अनि एकछिन जाऊँ न त भनेर अनि माथि मन्दिर आउँछन् होला क्या।
त्यही त एकचोटि मैले पिकनिक आएको थिएँ कि, मलाई थाहा छ। म एकचोटि पिकनिक आएको थिएँ, मलाई थाहा छ कि त्यो ग्रामीण आदर्शबाट। यो साँको भने यहीँ पो हो नि, यो तल साँको
कहाँ? तर कस्तो मजाले डाँडा अहिले कस्तो लाइट भयो। ऐरे
यहाँबाट नजिक हुन्छ नि आउनुलाई त।
ऊ एउटा ओर्लिसक्यो तल, रुदान तल ओर्लिसक्यो, हामी यहीँ छौँ। रुदान फाइनली तल गइसक्यो। बिस्तारै ओर्लिनु पर्छ गाई, जस्तो छ भर्याङ, अलिकति पनि खुट्टा यताउता गयो भने त गइहाल्यो नि। चान्दी, चान्दी तिमीलाई त खुब मजा आइरहेछ होइन? तिमीलाई खुब मजा आइरहेछ। आम्बो के गरेको त्यो जिब्रो, जिब्रो के गरेको त्यो? हाम्रो सरले उहाँ ब्याग बोकेर ओर्लिरहनु भएको छ। फर्स्ट टाइम जिन्दगीमा होला मेरो ब्याग बोकेको। रमाइलो छ, रमाइलो छ ठाउँ। माथिसम्म अलिकति अफ रोडिङ छ, तर बाइक लिएर आउन सकिन्छ माथिसम्मै। यहीँ हो बाइक पार्किङ, अनि यहीँ भर्याङको माथि मन्दिर। कहाँ जान्ला तिमी? पसलकै अगाडि गएर बस्नुपर्छ। पानी खै हाम्रो?
बाबाको हेलमेटमा
अनि त्यही त पसलकै अगाडि आएर रोप्नु बस्नुपर्छ।
यही त बस्ने ठाउँ त म के गर्नु?
मेरो सल देऊ त निकालेर ब्यागबाट,
किन
जो पानी लिएर बोतल लिएर। मेरो सल देऊ न, नानीलाई छेक्नुपर्छ, त्यो छोप्नुपर्छ नि बाइकमा। बच्चा लिएर हिँडेपछि यस्तो हुन्छ। तिमीलाई ओढाइदिन्छ है म छोरी, यसरी टक्क। के किन्नला, के किन्नला, के किन्नला? पानी देऊ त मलाई, देऊ न मलाई। हेर पानी माग्दा पनि दिँदैन पैसा पाएपछि। के किन्छौ रुदान?
मलाई कुल्फी थियो, कुल्फी कसरी 10 जना। यो चाहिँ कति हो?
20 जाने ल्याउनु त कुल्फी।
कि 20 जना?
25 जाने हो।
10 जना नि छ होइन?
10 जना पनि छ।
10 जना नि दिदिनु न त्यो एउटा।
दुईटा
अहिले होइन एउटा मात्रै कि नभए दुइटै दियो बाबु।
पाँचको तेल
अब भयो 20 रुपिस थियो नि, त्यही भएर मैले दुइटा भने।
कसले लिन्छ? यो ले
ललिपप उता किनिदिन्छु। खाएर जाने कि खाँदै जाने?
खाँदै
खोलेर देऊ नि त मलाई।
होइन त्यहाँ त्यो हेरेर आइज त्यहाँ त्यसको
ल जाउँ हामी हिँड्दै जाउँ त्यहाँ।
ब्याग बोकेर आइज है, ब्याग बोकेर आइज है।
ब्याग ल्याऊ, ब्याग ल्याऊ जाने।
एकछिन पानी।
राम्रो छ घुम्नको लागि।
भ्यू चाहिँ एकदम राम्रो देख्दो रहेछ कि यहाँबाट। यस्तो यस्तो चेयर सेयर पनि राख्दो रहेछ। जोडीमा आयो भने त झन् खतरा।
मम्मी मम्मी यहाँ चाहिँ पिकनिक गर्नको लागि बना।
तिम्रो कुल्फी अझै सकेन?
सिधा सिधा पोखरी घुम्न लगाउनु।
सो हामी भर्खर रुधानको फर्स्ट टर्म एक्जाम सकेपछि ड्राई पिकनिक आउने भन्ने प्लान गरेको छौँ। अब हेरौँ कहाँ जान्छौँ होइन। यहाँ पनि राम्रो छ ठाउँ।
यहाँ यही जान्छौँ।
हाम्रो घरको वरिपरि पनि यस्तै त हो नि, कस्तो राम्रो हुन्छ त्यहाँ पनि।
तर यिनीहरू रुख कान।
तर ड्राई पिकनिकको लागि चाहिँ एकदम बेस्ट रहेछ यार घुम्ने ठाउँहरू। डेटिङ पोइन्ट पनि हो खास, मेन त डेटिङ पोइन्ट। कपालमा आउनुहोस् गाइस घुम्नलाई, एकदम राम्रो ठाउँ छ।
राजा हो त।
यहाँ पुरै काठमाडौँ देखिन्छ माथिबाट।
मम्मी त्यहाँ खेल्नको लागि ग्राउन्ड पनि छ त्यहाँ, देख्नु भएन?
हजुर कहाँ? आइयामा
जाउखेल भन्छ, जाउखेल यसलाई।
जाउखेल यो ठाउँलाई।
सबैलाई
सो गाइज हामी अब यहाँ बसेर इन्जोय गर्दैछौँ, सानीसँग खेल्दैछौँ। बुढो र छोरो गएछन् चटपटे लिनलाई, चटपटे ल्याउने अनि यहीँ खाने। यस्तो मजाको घाँसै घाँस छ अनि टक्क बस्ने अनि यसरी भ्यू हेर्दै चटपटे खाने। सामान सबै यता राखिरहेको छ। छोरो केही भन्नु छ? छोरी पनि खेल्ने रे अनि खेल्न राखिदियो भ्यूमा भनेर यो बस्न नमानेर यहाँ मसँग जिउमै छिन्। खै के भन्नु छ? आइसके चटपटे लिएर उहाँ झोला हलाउँदै। पाए चटपटे। अनि अघिको पानीको बोतल चाहिँ छ कि छैन?
एउटा पानीपुरी खाएर,
त्यही भएर त्यो ढिला गरे।
एउटा पानीपुरी एउटा
अनि ओछ्याउने के लिएर आउनु पर्दैन पेपर?
ल्याउँछ
ल बस राख यहाँ।
त्यो त बिर्सिहाल्यो।
हटेर
यतिकै यसरी खानु। मलाई पानीपुरी खान मन थियो, कस्तो मिठो थियो।
तिमीहरू गाडी चढेर गयो नि हुन्छ यहाँबाट।
कहाँ गाडी लाग्छ यहाँ?
यहाँ तल लाग्दैन बाइक बजारको, अनि उता टेकेचो बाटो उता लाग्छ।
ए मलाई पानीपुरी खान मन थियो, बाबुले खिलाउनु भएन।
चटपटे पार्टी। उसले खान हतार भइसक्यो यहाँ। तिमी पनि खाने चटपटे?
मम्मी मम्मी पानीपुरी खान मन थियो, बाबाले किन्नु भयो
हजुर। अनि अघि भर्खर पानीपुरी खाएर आएको भने होइन?
एउटा मात्र।
पानी हाल्दा बोतलबाट
मेरो ब्यागमा छ, निकाल पानी। त्यहाँ सुरुवाल हेर न उसको प्यान्ट।
होइन त्यो म कहाँ
कसरी सबै तिमी च्यात्छौ धान।
त्यो नभएमा त्यो हटाइदिन्छु है,
ल ल म आफूलाई देखाउँछु भयो।
पुरानो त्यो हटाउने,
ल के म एडिट गरिदिन्छु, हुन्छ?
एडिट गरेर पोस्ट।
एडिट गरेर त्यो तिम्रो त्यो त्यति क्लिप काटेर च्यातेर टुक्रा टुक्रा पारेर फालिदिन्छु।
तर पनि पुवाल त हुन्छ नि, पुवाल
मेरो सोना के गर्दैछ नि यहाँ उभिएर?
ए बेला फेरि भिडियो बनाउँछस्।
मम्मीसँग त्यसरी बोल्छ रुदान?
पानी पनि खानु जान्छस् त नि।
अँ खानु, म त खानु हुन्छ,
पर्दैन
सिधा पोखरीमा खुवाउँछु कि सिधा पोखरी यहीँ त।
तिमीलाई। ए अघिदेखि रेकर्डै भएर हिँड्छ त्यसका बाजे।
म त मेरो पुवाल होइन। यस
तिमीहरू आएको पनि रेकर्ड भएको छैन।
बन्द थियो, बन्द थियो र मोबाइल।
यहाँ उभिएर हेर न। बन्द थियो के बन्द थियो। चटपटे गाई, चटपटे खान आउनुहोस्। मेरो बुढो चटपटे लभर हो।
चप्पटे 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 चप्पटे।
सो गाइज, हामी अहिले कहाँ भक्तपुर दरबार स्क्वायर। अघि उताबाट हेरेको कति सानो मन्दिर देखे जस्तो लागेको थियो, अनि हामी नघुम्ने भनेर फर्केको। अनि फेरि यता पछाडिबाट कि कुन ठाउँ थाहा छैन मलाई, फर्स्ट टाइम आएको म चाहिँ। तर राम्रै छ, मान्छेहरू पनि भिड रहेछ टन्नै। कस्तो पाटनमा आए जस्तो फिल भयो मलाई त कृष्ण मन्दिर। तिमीहरू जहाँ पनि लडिराख।
मलाई घोचेको थियो नि त पहिला, मलाई घोचेको थियो नि त पहिला।
हँ, दही खान आएको यिनीहरू। यस्तो मजाले टिकटक बनाउने ठाउँ रहेछ, टन्नै छ मान्छेहरू। घुमेर आउनु त आएन कुचेले, यहाँ दही खान मन लागेर काठमा। यहाँ भक्तपुरको फेरि दही मिठो हुन्छ, सो दही लिन गएको छ ऊ दही खानलाई। स्पेसल दही, जुजु धौको स्पेसल दही खाँदैछन् यिनीहरू। मिठो छ?
छ
खै म पनि टेस्ट गरौँ न थोरै।
खानुभयो बेटा?
आमुई, सामीले दही खान्छ। खा, मिठो छ, दिनु म खुवाइदिन्छु। सोना खै सानो खै ल, टेस्ट त गर, टेस्ट त गर ल। टिस्यु छैन,
खायो
घिउ मात्र हुन्छ है भरे।
तपाईँ खान्न?
म खान्छु थोरै त, टिस्यु छैन। अब यो पख म टिस्यु लिएर आउँछु।
त्यहाँबाट
बहिनी एउटा सानो टिस्यु दिनु न मलाई।
मम्मी एउटा बबल टी खाने हो तपाईँ?
बबल टी हुँदैन रुदान, त्यो
मम्मी बाबा मम्मी
मिठो लागेन उसलाई। रुदानले सानवीले जुजु त पनि ट्राई गरिसक्यो त है।
मम्मी मलाई चक्लेट बबल टी।
खै थोरै म समात्नु न।
मम्मी बबल टीमा माथि बबल टी मैले किन अस्ति नै फालेको थिएँ, मलाई मन पर्दैन थियो नि त।
मिठो।
माथिको खानु न, म माथिको खान्न, म मुनिको खान्छु।
माथि के हुन्छ खाउ न, कति मिठो छ।
माथि पुरै
माथिको घिउले, माथिको घिउ भनेर कि।
कति रुपिस रहेछ दहीको?
60 रुपियाँ त 40 रुपियाँ
एउटा म ल्याउँछु नि त। हामी पैसा खर्च गराउन ल्याएको। कति रे? कति?
60 रुपियाँ दिन्छ क्या।
यसो एउटा दही दिनु न मलाई आज। कति?
60।
60 रुपियाँ गाइज, 60 रुपिस रहेछ। एउटा फोटो खिच्न पाए हुन्थ्यो यस्तो गरेर। फर्स्ट टाइम खायो तर नाइ रे, जुजु दहीकै खायो यसले दही। पुग्यो आफै, कस्तो मजाले अघिदेखि खाइरहेछ अनि नाइ भन्छ। फर्स्ट टाइम खायो त खै, फर्स्ट टाइम खायो तर जुजु दहीकै दही खायो यसले, स्पेसल भक्तपुरको। हेर्नुहोस् गाइज, यहाँ मेरो बान्दर यहाँ बसिरहेको छौँ हामी सबैजना। यहाँ मेरो बान्दर यहाँ माथि चढेर बसिरहेछ। भ्यू यस्तो छ, दरबार स्क्वायर भक्तपुर, के अरे भक्तपुर दरबार स्क्वायर होइन, भक्तपुर दरबार स्क्वायर।
हेलो।
पापाको फोन आइरहेछ।
त
सो हामी चाहिँ फर्स्ट टाइम आएको हो, म र मेरो छोरो अनि नानीहरू चाहिँ फर्स्ट टाइम आएको हो कि हामी यो भक्तपुर दरबार स्क्वायर। म पहिला आएको थिएन यहाँ।
किन लाग्यो गाइज अब।
सो भिडियो धेरै लामो भयो, त्यही भएर मैले पार्ट 1 र पार्ट 2 बनाइदिएको छु गाइज। अरू भिडियो चाहिँ पार्ट 2 मा हेर्नु होला। हामी सिद्ध पोखरी पनि घुम्न गएको थियौँ, त्यो भिडियो चाहिँ पार्ट 2 मा आउँछ। Thank you for watching. अनि हजुर मन पऱ्यो भने प्लिज लाइक एन्ड सेयर गरिदिनु होला। बाई।